नमस्कार।
नमस्कार।
राष्ट्रिय शिवसेना पार्टी काठमाडौँ क्षेत्र नम्बर 5 प्रतिनिधि सभा सदस्य प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ यहाँ।
हजुर, म उम्मेदवार भएको छु।
चुनावी लहर, चुनावी अभियान कस्तो चल्दैछ यहाँको?
हेर्नुहोस्, अब हामी त त्यो हिजो पदमा बसेर यहाँ पैसा कमाएर अब धेरै के भन्दाखेरि अब रजगज गरेर हिँडेको मान्छे भएन। अहिले के भने एउटा पढे लेखेका नाताले मुलुक ज्यादै सङ्कटमा परेको हुनाले एउटा जनतालाई सचेत गराउनका लागि र यो ठाउँका मानिस जनताहरू चाहिँ सचेत पनि हुनुहुन्छ, उहाँहरूले के भन्दाखेरि अहिले विकल्प खोजिराखेकै होला। किनभने नेपाली काङ्ग्रेस, एमाले, माओवादी सबैले पालो पालो गरी देश चलाइसके, तर सबै असफल भएका छन्। ती असफल नायकहरूलाई जनताले रुचाएका छैनन् र विकल्प खोजिरहेको परिस्थितिमा अब मैले के भन्दाखेरि विकल्प भनेर म यहाँ शासन सत्तामै पुगेर चाहिँ हालिमुहाली गरौँला भन्ने मेरो पटक्कै ध्येय छैन। तर जनताको सरोकारका कुरा, देशको सरोकारका कुरालाई लिएर आज आवाज उठाउने, त्यो संसदमा पनि उठाउने कोही भएनन्, सबै एकमत भए र देशको राजस्वकोमा हालिमुहाली गर्नलाई, देशको राजस्वमा ब्रह्मलुट मचाउनका लागि जम्मै सांसदहरू एकमत भए, कसैले आवाज उठाएनन्। त्यस कारणले र यो त्यहाँ चाहिँ के भन्दाखेरि सही मान्छेहरू दुई चारजना मात्रै पुग्यो भने पनि यो गलत कामबाट चाहिँ यिनीहरूलाई रोक्न सकिन्थ्यो कि भन्ने दृष्टिकोणले म पनि के भन्दाखेरि यो काठमाडौँ क्षेत्र नम्बर 5बाट मैले प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेदवारको रूपमा म खडा भएको छु।
उम्मेदवार दिनुभयो
मेरो पार्टीको चिन्ह चाहिँ सिपाही छ।
सिपाही।
सिपाही किन भन्दाखेरि सिपाही मलाई यो ज्यादै मन पनि पर्यो कि अहिले यी नेताहरू जो भ्रष्टहरू छन्, ती भ्रष्टाचारलाई यहाँ कडा नै कारवाही गर्नुपर्ने अवस्था, अभियानै ल्याउनु पर्ने अवस्था छ। यो देशमा अहिले क्रान्तिकारी एउटा परिवर्तनकै खाँचो चाहिँ जनताले अनुभव गरिरहेको अवस्थामा सिपाही नभइकन नहुने हुँदा मैले एउटा सिपाही देखेर मलाई खुसी नै लाग्यो र म यो सिपाही चिन्ह लिएर म चाहिँ यो उम्मेदवार खडा भएको छु।
हजुर, यो छ नि, अब यहाँ त अब पूर्व क्याम्पस प्रमुख पनि हुनुहुँदो रहेछ होइन?
हजुर
भन्नाले अब यहाँले चाहिँ शिक्षाको ज्योति फैलाउने व्यक्तित्वहरू हुनुहुन्छ होइन, व्यक्तित्व हुनुहुन्छ यहाँ।
हजुर हजुर
अहिले यहाँले नै भन्नुभयो नेपालको राजनीतिक विगतको कुराहरू, नेताको पार्टीको चर्तीकलाहरू हेर्दाखेरि देशमा भ्रष्टाचारहरू बढे, भ्रष्टहरू बढे, अनि अर्को कुरो के भने देशमा जे बोले त्यो गर्न सकेन, यिनीहरूलाई ठेक लाउने सदनबाट कोही पनि भएन भन्ने कुरा यहाँले गर्नुभयो। जब यहाँले अब यो भनौँ, यहाँले चाहिँ अब नेपालमा नेपाली जनता र नेपालको समृद्धिको लागि, सेवाको लागि राजनीति सुरु गर्नुभयो भन्ने कुरा यहाँकोबाट बुझ्न सकिन्छ।
हजुर।
अब जनतालाई हजुरले भनिदिनुहोस् कि यहाँबाट चाहिँ कसरी अरू पार्टीभन्दा पृथक र यहाँबाट भन्नु ग्यारेन्टीको कुरा गरौँ न, ग्यारेन्टी यहाँले चाहिँ कसरी दिलाउन चाहनुहुन्छ कि हाम्रो पार्टीले यो गर्छ? बोल्नु त जसले पनि बोलेको छ नि, भनिदिनुहोस् न।
हेर्नुहोस्, बोल्न पनि बोलेनन् कसैले। हेर्नुहोस्, बोल्न त बोल्छन्, सबैले भाषण गरेर हिँडिरहेछन्, सबै टिभीहरूले पनि उनीहरूलाई प्राथमिकता दिएको छ, तर बोली र भनाइ र गराइमा उनीहरूको ज्यादै फरक छ र उनीहरूले बोल्दा सही कुराहरू बोलेका पनि छैनन्। हेर्नुहोस्, यो देशमा प्रजा म लोकतन्त्रवादी भनेर एक थरी हिँडिरहेछन्, तर उनीहरू लोकतन्त्रवादी नै होइनन्, उनीहरूको चरित्रै छैन।
यहाँले
किनभने लोकतन्त्र भनेको के हो, कुन चराको नाम हो लोकतन्त्र? तपाईँको अहिले यो लोकतन्त्र छ त छैन नि। तपाईँको लोकतन्त्र भनेको के हो? कानुनी राज्य हो। हेर्नुहोस्, यहाँ कानुनको शासन छ छैन? हेर्नुहोस्, ठुला बडालाई कसैलाई कानुनै लाग्दैन। हेर्नुहोस्, के अरे तपाईँको यहाँ सुन्नुहोस्, प्रधानमन्त्रीलाई कानुनै लाग्दैन।
होइन,
तपाईँ हेर्नुहोस् न, तपाईँको के अरे विदेशमा हेर्नुहुन्छ भनेदेखि त्यहाँ के अरे ब्राजिलमा के अरे दुई दुईवटा राष्ट्रपतिलाई त्यहाँ यस्तै आयल निगम जस्तै पेट्रोबार भन्ने चाहिँ एउटा संस्था थियो, सरकारी के अरे यो संस्था थियो। त्यो संस्थामा चाहिँ के अरे घोटाला गर्यो भनेर उनीहरूलाई के भन्दाखेरि महाअभियोग लाग्यो। त्यहाँ ब्राजिलमा महाअभियोग लाग्यो, यहाँ आयल निगममा चाहिँ सबै पार्टी मिलेर खाएछन्, कसैलाई अभियोग लाग्दैन त, खोइ त्यहाँको जिएमलाई लाग्दैन। त्यस कारणले गर्दा मैले के भन्न खोजेँ यहाँलाई भने, यो के भन्दा देशमा प्रजातन्त्र भन्ने छँदै नै छैन र लोकतन्त्र भन्ने छैन, यहाँ लुटतन्त्र चलेको छ।
यहाँले जित्नुभयो भने छातीमा हात राखेर जनता र राष्ट्रको लागि काम गर्नुहुन्छ।
हेर्नुहोस्, म त के भन्दाखेरि मेरो के भन्दाखेरि आफ्नो तलब भत्ता त चाहिएला नै। हेर्नुहोस्, यहाँ कतिले गफ लाउँछन्, म तलबै भत्ता लिँदैन, केही गर्दिनँ, किनभने हिँडडुल त गर्नै पर्यो। हेर्नुहोस्, केही न केही त चाहिन नै, तर तलब भत्ता बाहेक काहीँ पनि एक पैसा के अरे घोटाला गरेको म थाहा पाउनु भयो, जनताले थाहा पायो भने म झुन्डिएर मर्न तयार छु, मलाई झुन्डाएर मारे हुन्छ।
देब्रेमा हात चाहिँ छातीमा राखेर
एकदम हातमा छातीमा हात राखेर म भन्छु। त्यस कारणले के भन्दाखेरि आज यही कुराको अभाव हो। हेर्नुहोस् त्यसमा आज के अरे माथिल्लो त यो भ्रष्टाचार भन्ने कुरा माथिबाट रोकिने कुरा हो। एकचोटि मेरो राजा वीरेन्द्रसँग भेट भएको थियो, सरकार यो देशमा भ्रष्टाचार बढ्यो ज्यादै नै, टनकपुर सन्धि भन्छन्, के भन्छन्, छाला जुत्ता बेचेर खाए भन्छन्, माओवादी यो उफ्रेर हिँडेका छन् देशमा। असाध्यै के भन्दाखेरि यो भ्रष्टाचारकै कारणले यो सबै समस्या आएको। माओवादी भनेको नि जुनवादी भएर नै पनि यो के अरे विरोधमा उफ्रेका गरेका मान्छेहरू सबै यो भ्रष्टाचारकै कारणले आएको भन्दा राजा वीरेन्द्रले के भनेको थियो भने, हेर जयबहादुर, भ्रष्टाचार भनेको माथिबाट रोकिने कुरा हो, प्रधानमन्त्री नै भ्रष्ट भएपछि के लाग्छ भनेर चाहिँ हुकुम भएको थियो।
यहाँ राजावादी पनि राजावादी पनि हो।
त्यस कारणले के भन्दाखेरि यस म त के भन्दाखेरि हेर्नु, यो देशमा राजा र यो प्रजातन्त्र दुइटै चाहिन्छ। किन राजतन्त्र भनेको बाउ हो भने प्रजातन्त्र भनेको छोराछोरी हो। हेर्नुहोस् रे बाउ र छोराछोरीहरू सबै राम्रो भयो भने मात्रै देश बन्छ।
यहाँहरूको अभियान भनेको चाहिँ
दुनियाँमा हेर्नुहोस् न, जापानमा राजा छैनन् र आज जापानमा एसियाको मात्रै नभन्नुहोस् न, संसारको एउटा चाहिँ के अरे विकसित राष्ट्र भएको छ, सभ्य राष्ट्र छ।
नेपाली जनताले राजालाई स्वीकार गर्ला त फेरि?
त्यस कारणले हेर्नुहोस् यो त के भने राजा पनि सुध्रेर आउनुपर्छ। हेर्नुहोस् हिजोको राजाले त हुँदैन। हेर्नुहोस् राजाबाट गल्ती नभएको भएदेखि त राजाले चलाएर आएको शासन चलि नै राख्थ्यो होला नि। राजाबाट त पक्कै गल्ती भयो, तर हाम्रो ठम्याइ के हो भन्दाखेरि यिनी राजाबाट भन्दा पनि यी पार्टीहरू झन् धेरै भ्रष्ट भए, यिनीहरूबाट झन् नराम्रो भयो। हिजो राजा एउटाले खाएका थिए भने आज हजारौँ हजार के भन्दाखेरि भ्रष्टहरूले चाहिँ देश लुटेका छन्। त्यस कारणले एकजनाले लुट्नु र एकजनाले कति खाइहाल्छन् भन्ने मात्रै सोच भनाइमा हाम्रो एउटा एकजनाले कति चाहिँ खाइहाल्छन्। उनलाई त के अरे पृथ्वीनारायण शाहदेखि अहिलेसम्मको उनको आफ्नो आर्जेको सम्पत्ति पनि छ, उनलाई त्यस्तो धेरै लुट्नु पनि आवश्यक देख्दिनँ म त। त्यस कारणले गर्दाखेरि यो के भन्दाखेरि राजाले के अरे ज्ञानेन्द्रले पनि राम्रै काम गर्न चाहिँ खोजेका हुन्, तर गलत भयो। हेर्नुहोस् गलत के भयो भन्नुहुन्छ भने हिजोका ती भ्रष्टहरूलाई नै उहाँले देख्नुभयो, उहाँलाई नै सहयोगी लिनुभयो। त्यस कारणले नयाँ फ्रेस मान्छेहरू, नयाँ के अरे युवाहरू, नयाँ पिँढीका मान्छेहरूलाई लिएर, इमान्दार के अरे फ्रेस मान्छेहरूलाई लिएर चाहिँ स्वच्छ छवि भएका मान्छे खोजी गरेर चाहिँ देश चलाएको भए सायद यो के भने अहिलेका यी भ्रष्टहरूले के भन्दाखेरि यो शासन पाउने पनि थिएन होला जस्तो मलाई लाग्छ।
यहाँको भनाइ चाहिँ राजा, यहाँको भनाइमा चाहिँ ज्ञानेन्द्र सुध्रेर आए र जनताले हामीलाई विश्वास गर्छ भन्ने कुरा हो।
यस ज्ञानेन्द्र सुध्रेर आउनुपर्छ र के अरे हिजोकै जस्तो कमल थापा टाइपका कम्पनीका मान्छेलाई लिएर आयो भनेदेखि त ज्ञानेन्द्रले बास पनि पाउँदैन होला भोलि। अहिले त बाससम्म पाएको छन् नि। हामी त के भन्छौँ भन्दाखेरि एउटा मनमा अठोट गरेर जनतालाई आह्वान गर्नु पर्यो राजाले पनि, र यो त तिमीहरूले तिरेको गरिब जनताले तिरेको पैसाको एक एक दामको हिसाब गर्छु भनेर राजा आउन सक्नु पर्यो। होइन भनेदेखि राजा पनि चुप लाग्नु पर्यो। यस्तै चलिरहेको छ, जनता छोरो एक दिन निस्केला नि त एउटा नेता।
यहाँहरूको यो पार्टीबाट चाहिँ अनि राजासँग चाहिँ कस्तो कुरा गरिरहनु भएको छ यो विषयमा?
हामीले खोजिरहेछौँ। कुन छ हेर्नुहोस्, हामीले राजाको म नातेदार पनि होइन।
राजासँग ज्ञानेन्द्र
हेर्नुहोस् मेरो घर सङ्खुवा सभा हो, सङ्खुवा सभामा जन्मिएर त्यहीँ पढेर अब त्यसपछि हुँदै हुँदै म धनकुटामा आएँ, हुँदा हुँदै काठमाडौँमा आइपुगेर यहाँ ऊ छु, बसेको छु। म राजाको कुनै के अरे नजिकको मान्छे पनि होइन। तर कुरा के भन्नुहुन्छ भन्दाखेरि यहाँ राजा चाहिँ ठुलालाई भन्दा पनि गरिबलाई चाहिने भयो। हेर्नुहोस् किनभने ज्यादै पीडित छन् अहिले।
शङ्का सभामा
हेर्नुहोस् तपाईँको आज तपाईँ काठमाडौँमै भन्नुहोस् न, अधिकांश मान्छे 80% मान्छेलाई के भन्दाखेरि सङ्कट छ होला, अझ बढीलाई होला।
यहाँले जुन कुरा यहाँ शङ्का सभामा जन्मे भन्नुभयो, सङ्खुवा सभाको मान्छे काठमाडौँको उम्मेदवार शङ्का सभाबाट चाहिँ किन उठ्नु भएन?
हजुर यो हेर्नुहोस्, म सचेत जनताको ठाउँमा उठ्यो भने मात्रै मेरो भनाइ चाहिँ पुग्ला। त्यो गाउँमा भनेर जति कराए पनि त्यो संसारमा लिन सक्दैन। म यो मेरो भनाइलाई संसारमा राख्न चाहन्छु।
केन्द्रीयबाट सुरुवात गर्ने, केन्द्रीयबाट भन्ने यहाँ।
केन्द्रीयबाट चाहिँ मैले के भन्दाखेरि म त्यो क्षमता पनि राख्छु। हेर्नुहोस् मेरा प्रतिद्वन्द्वी भनेका नि मलाई लाग्छ डाक्टर प्रकाश शरण महत र के अरे एमालेका के अरे अर्को पनि हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, उहाँहरूभन्दा म माथिकै लाग्छ। किन भन्दाखेरि उहाँहरूले के अरे यो देशमा के अरे धेरै वर्ष शासन पनि गर्नुभयो।
अब यहाँलाई म एउटा के कुरा के भन्न सोध्न चाहन्छु भने, राष्ट्रिय शिवसेना पार्टी जसको नारा चाहिँ मैले यहाँ पढिरहेको छु, सनातन हिन्दू अधिराज्य बुद्धभूमि नेपालको स्थापना हाम्रो प्रतिबद्धता।
हजुर हजुर
अब यो संविधानमा पनि एक धर्मनिरपेक्ष भनेर लगभग आइसकेको कुरा छ होइन। धर्मको नाममा, जातको नाममा र क्षेत्रको नाममा भोट माग्नु अहिले तपाईँ जस्तो बुद्धिजीवी एउटा नेताले के उचित होला?
हजुर। यो तपाईँले राम्रो प्रश्न, यो जनतालाई भन्नै पर्ने प्रश्न थियो, गर्नुभयो, राम्रो लाग्यो, खुसी लाग्यो। किनभने हरेक देशको आफ्नै राष्ट्रियता हुन्छ। हेर्नुहोस् आज हेर्नुहोस् युरोपियनहरू यहाँ मरिमेटेर लागेका छन्, उनीहरूको क्रिस्चियनिटी फैलाउनका लागि। तर हामी चाहिँ आफ्नो धर्मलाई के भने बेचिराखेका छौँ। यो कस्तो गलत कुरा छ। हेर्नुहोस्, हाम्रो धर्म त झन् अरू संसारमा फैलाउनु हो, विकृति छन् धर्ममा, हिन्दू धर्ममा धेरै विकृति छन्। हेर्नुहोस्, आज आतेपातेका नाममा, पूजाआजाका नाममा यहाँ मान्छेलाई ठगिराखेको छ, ठगाइ छ, त्यो आफ्नै ठाउँमा छ, त्यसलाई हटाउनुपर्छ, हटाउनुपर्छ। सरकारले नै के अरे त्यस्तो के अरे धार्मिक काजक्रिया गर्नेहरू मान्छे बाहुनहरूको चाहिँ नियुक्ति गरोस्। यी यत्रो सेना र प्रहरी नियुक्ति गर्दाखेरि 200-400 के अरे बाहुनहरू नियुक्ति गरेर तलब खुवाएर चाहिँ फ्रीमा गराइदियोस् न सरकारले। त्यस कारणले यहाँ के भन्दाखेरि हेर्नुहोस्, हिन्दू एउटा हाम्रो संस्कार हो, जन्मेदेखि के भन्दाखेरि अनेक संस्कार गर्दै आएका छौँ। यसमा ब्रेक गर्ने बित्तिकै के हुन्छ भने समाजमा असुन्दो के अरे एउटा चाहिँ खैला बैला मचिन्छ। यो सामाजिक खैला बैला मचिनु हुँदैन भन्ने
तपाईँ के छ भने नि, अब तपाईँको हेर्दाखेरि इतिहासहरू हेर्दाखेरि त शक्तिको भरमा चाहिँ लादिएको कुराहरू छ होइन। सबै नेपाल भनेको बहुभाषा, बहुजाति, बहुसंस्कृतिको देश हो होइन। यहाँलाई यो कुरा थाहा छँदैछ भने शक्तिको भरमा आत्मनिर्णयको अधिकार हो धर्म भन्ने कुरा, आत्माले जे मान्छ त्यो, तर यसरी लाद्नु उचित हुन्छ त?
यो लाद्न चाहिँ हुँदैन है। धार्मिक स्वतन्त्रता चाहिन्छ। किन भन्दाखेरि कोही अमेरिकामा बसेर आएछन्, क्रिस्चियन भएर आएका होलान्, उनीहरूले मान्न पाउनुपर्छ।
त्यही कारणले त्यही त। अनि फेरि यहाँले स्थापना, हिन्दू धर्मको स्थापना भन्नुभएको छ नि त यसलाई।
तिमी किन क्रिस्चियन भयो भन्नुपर्छ। हिन्दू धर्मको स्थापना भने होइन कि यो संसारमा हेर्नुहोस्, क्रिस्चियन मुलुकहरू पनि छन्, क्रिस्चियन मुलुकहरू धेरै छन्, के अरे मुस्लिम मुलुकहरू पनि छन्, बौद्धिस्ट मुलुकहरू पनि छन्, बुद्ध धर्म मान्ने मुलुकहरू पनि छन्। संसारको एउटा मात्रै देश रहेछ कि नेपाल चाहिँ के अरे हिन्दू राष्ट्र रहेछ, हिन्दू धर्म मान्ने देश रहेछ होइन, हिन्दू राष्ट्र रहेछ भन्नुहोस् न, हिन्दू राष्ट्र रहेछ।
अब।
संसारमा जेरुसलेममा के अरे यहुदीहरूको एउटा मात्रै राष्ट्र छ, त्यसलाई चलाएको त छैन त दुनियाँले, कसैले चलाएको छैन। संयुक्त राष्ट्रसङ्घको के अरे यो युनेस्को उसबाट पनि के हुन्छ भने दुर्लभ चिजलाई संरक्षण गर्नु भन्ने छ। तर नेपाल त एउटा मात्रै हिन्दू राष्ट्रलाई यसलाई मार्नुपर्ने जनताको माग पनि त होइन नि। यहाँ सडकमा के अरे पेटी चाहिँ के अरे भत्काउँदै हिँडेका त थिए।